27 मिनट टोटलमा चाहिँ देश दौरामा बालेनले भाषण गरे, 27 मिनट। सबभन्दा लामो भाषण जनकपुरमा गरे 7 मिनट। त्यही हो। त्यो हेर्नुहोस्, चमत्कार केले गर्यो, म्याजिक केले भयो?
नबोलेरै भयो।
धेरै बोल्नु पर्दैन।
सर, यो
यो सरकार चाहिँ 5 वर्ष टिकोस् र यसले सिस्टम बसालोस्। स्कुलमा विद्यार्थीहरू जान्छन् भने त्यहाँ पढाइ होस्, त्यहाँ नेतागिरी नहोस्, त्यो सिस्टमको प्रयत्न भइरहेको छ नि।
शपथ ग्रहणको 12 घन्टा बित्दा नबित्दै उहाँले पूर्व प्रधानमन्त्रीहरू जो जेनजी आन्दोलनको बेला सरकारको नेतृत्व गरिरहनु भएको थियो, उहाँहरू सरकारमा हुँदा जेनजीहरूमाथि गोली चल्यो र ती जेनजीहरूको हत्या भयो। त्यसै अभियोगमा उहाँहरूमाथि धरपकड र पक्राउ पुर्जी लिएर जरुरी पक्राउसहित उहाँहरूलाई पक्राउ गरिएको थियो। 13 दिनपछि अदालतको एउटा परमादेश जारी भयो, उहाँहरू छुट्नुभयो। यो घटनाको पृष्ठभूमि, उहाँहरूमाथिको धरपकड, पक्राउ, मुद्दा अभियोजन र आज उहाँहरूको रिहाई, यो समग्र घटनाप्रति तपाईँको टिप्पणी के हो?
अब यसको पृष्ठभूमि तपाईँले भनिहाल्नुभयो, अलिकति राम्रै गरी भन्नुभयो होइन। सरकार बनिसकेपछि के थियो भने सरकार जोसमा थियो। जोस हुन्छ नि, अब जोस स्वाभाविक थियो। त्यो जोस उसले कहाँबाट पाएको थियो भन्दाखेरि चाहिँ भदौको 23 र 24 गतेको जेनजी आन्दोलनको जोस थियो। त्यो 23 र 24 गते चाहिँ शहादत प्राप्त गरेका चाहिँ केटाकेटीहरूको त्यो दिनको आन्दोलनको र देशभरिको के थियो भन्दाखेरि चाहिँ त्यो जुन ढङ्गको फायर भएको छ त्यो आगोको रिस क्रोधको चाहिँ एउटा अभिव्यक्ति चाहिँ अस्ति चाहिँ सरकारमा शपथ लिइसकेपछि अभिव्यक्त भएको हो। जोस ठिक थियो, जोस ठिकै थियो। जोसले चाहिँ के गर्छ भने त्यो भित्र भएका आफ्ना आफ्ना चाहिँ रिस राग आवेगहरूलाई चाहिँ च्यानलाइज गर्यो, तर त्यसमा होस थिएन होइन। होस किन थिएन भन्दा तपाईँले भन्नुभयो 10 जना समातियो, 6 जना छुटे। त्यसैले सडकबाट र चाहिँ आन्दोलनबाट र जोसबाट चाहिँ राजकाजलाई चल्दैन। जोस पनि चाहिन्छ, जोस पनि चाहिन्छ, तर जोस सँगसँगै राज्यको चाहिँ जिम्मेवारी लिइसकेपछि होस पनि चाहिन्छ। अब यहाँ चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ एउटा कुरा चाहिँ भएको छ कि चाहिँ के चाहिँ भएको छ भनेर भन्दाखेरि चाहिँ ती तमाम चाहिँ पीडितहरू जो चाहिँ त्यो दिन चाहिँ घायल भए, ती या शहादत प्राप्त गरे, ती परिवारहरू, तिनका आफन्त नातागुताहरूलाई यो सरकारले जुन सरकारको चाहिँ राजनीतिक पृष्ठभूमि जेनजी आन्दोलन, त्यसबाट उत्पन्न भएको सुशीला सरकार, सुशीला सरकारले गराएको लेजिटिमेट चाहिँ निर्वाचन, त्यो निर्वाचित भएर आएको 182 को तागत, त्यो तागतले चाहिँ कहीँ न कहीँ चाहिँ भाद्र 23 र 24 गतेलाई एड्रेस नै गर्नुपर्ने थियो। कसरी एड्रेस गर्ने त्यसलाई? इमिडिएटली भन्दाखेरि चाहिँ जोस देखाएर हो। त्यो जोस भनेको चाहिँ तत्कालीन सरकारमा बसेका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री भनौँ केपी ओली, जो चाहिँ अहिले पनि 23 र 24 गतेको त्यो आन्दोलनलाई रोस्टमबाटै उनको पार्टीले चाहिँ अनेक किसिमका विदेशी षड्यन्त्र, फाउन्डेसन, यो ऊ या नेपाली सेनामाथि आरोप लगाइरहेका छन्। त्यो केपी ओलीलाई चाहिँ उनीहरूको पर्सपेक्टिभबाट हेर्दाखेरि जुन चाहिँ लाखौँ चाहिँ युवाहरू सडकमा आएका थिए, तिनीहरूको चाहिँ त्यो भित्र बलेको आगोलाई शान्त गर्न पनि तत्कालीन चाहिँ गृहमन्त्री र तत्कालीन प्रधानमन्त्री केपी ओली र रमेश लेखकलाई समात्नको लागि उनीहरूको लागि चाहिँ बाध्यात्मक थियो। तर त्यसमा के थियो भनेर भन्दाखेरि तपाईँले भने जस्तो चाहिँ त्यसमा अध्ययन अनुसन्धान गरेर त्यसलाई टुङ्गोमा पुगाउने, किनभने 24 गतेको त केही भएकै छैन नि अध्ययन अनुसन्धान।
उहाँहरूकै भाषा सापट्टि ल्याउँ, माछा पक्रियौँ, माछा पक्रिएर उहाँहरूले जालमा त एकछिन राख्नुभयो, माछा फुत्क्यो फुत्क्यो भने जाल कमजोर थियो या तपाईँले जाल हान्न जान्नु भएन या जान्नुभयो तर त्यसको चाहिँ तरिका मिलेन, के हो?
होइन नि, होइन, यो मलाई लाग्छ त्यति चाहिँ थाहा नपाउने या मूर्ख होइनन्, उनीहरूलाई थाहा थियो के छ भन्दा यसरी समात्दाखेरि चाहिँ न्यायालयले छोड्छ भन्ने थाहा थियो उनीहरूलाई, थाहा थियो।
थाहा थियो तर पनि उहाँहरूले समात्नुभयो,
तर पनि के थियो भने उनीहरूलाई नै बाध्यता थियो। सरकार बनेको छ, सरकार बनेको छ, अब के भयो, अब उनीहरूले धेरै ठुलो फेस थियो भने उनीहरूले त एक्सन गरे।
केही गरेन, ए तिमीले के गर्यौ भन्ने त्यो जनदबाबलाई चाहिँ फेस सेभिङ भयो होइन, उहाँहरूको फेस सेभ भयो।
अब अदालत के हो भने नेपालको अदालतले सधैँ चाहिँ अपराधीहरूलाई छोड्छ भन्ने एउटा चाहिँ मान्यता चाहिँ युवाहरूमा जाने खतरा भयो। अब यो एउटा डेन्जर चाहिँ अब अपराधी त उहाँ होइन, अपराधी त भएर उहाँलाई चाहिँ त्यो चाहिँ अनुसन्धानबाट त्यो कुरा इस्ट्याब्लिसै भएको छैन कि केपी ओलीलाई समात्नुपर्छ भन्ने। तर कुरा के छ भनेर भन्दाखेरि चाहिँ नेपालका राज्यका अरू अयव्ययहरू तपाईँ यसो ख्याल गर्नुहोस् है त, यहाँनिर चाहिँ 182 कहाँ छ उनीहरूको भन्दा प्रतिनिधि सभामा छ। त्यसले सरकार त बन्छ तर त्यसले राज्य चल्दैन। राज्यको चाहिँ सम्पूर्ण अङ्गहरू, इन्स्टिट्युसनहरू त हिजोको भागबन्डामा छ, होइन? यसका ऐन नियम कानुनहरू चाहिँ हिजोका मानिसहरूले चाहिँ आफ्नो अनुकूलले बनाएका छन्, होइन? त्यहाँ त कहीँ केही पनि परिवर्तन भएको छैन नि।
त्यो त ह्याङ बाँकी छ नि त त्यहाँ।
त्यो त everything is as it is, होइन?
हो।
व्यक्ति पनि एज it is छ, ऐन कानुन पनि एज it is छ। यसमा बडो राम्रो छ चाहिँ लेनिनले आफ्नो दाजुलाई जब चाहिँ जारशाहीले चाहिँ झुन्ड्याउँछ, झुन्ड्याउँदाखेरि चाहिँ यसले हतार गरेर चाहिँ यो चाहिँ एउटा क्रान्तिको रूप लियो, होइन? हामीले चाहिँ के छ भन्दाखेरि चाहिँ राज्य सत्ता मात्रै होइन, राज्य सत्तालाई सपोर्ट गरिरहेका जति पनि अङ्गहरू छन् ती सबैलाई परिवर्तन नगर्ने हो भने त हामी जुन बेला पनि झुन्डिन्छौँ, हामी नै झुन्डिन्छौँ सत्ताका अयव्ययहरूबाट। जस्तो अहिले गलत मनसायले या प्रतिशोधको भावनाले के अरे चाहिँ गृहमन्त्रीले हिजोको 5 पटक प्रधानमन्त्री भएको पूर्व चाहिँ प्रधानमन्त्रीलाई अनावश्यक रूपमा दुःख दियो, जेल दियो भनेर यो ऊमाथि पनि मुद्दा चल्ने स्थिति आउन सक्छ। त्यसै कारणले पहिला जुन इन्स्टिट्युसनहरू चाहिँ अहिलेको सरकारले पाएको छ त्यसमा निर्धक्क र ढुक्क भएर के कुरा उनीहरूले बुझ्नुपर्छ भने यो इन्स्टिट्युसन क्रिएट गरेको चाहिँ हिजोको भागभन्डावाला सरकारले हो। र यसको उद्देश्य के थियो भने एउटा भिसियस सर्कल थियो। भिसियस सर्कल कस्तो थियो भन्दाखेरि चाहिँ सत्ता कार्यकारिणीबाट चाहिँ आफू र आफन्तहरूलाई केही गर्ने, आफ्ना चाहिँ आसेपासेहरूलाई तिनीहरू के गरी ट्र्यापमा पर्न खोजे भने अख्तियारले त्यसलाई नछुने, अख्तियारले केही गरी छोइहाले भने सुप्रिम कोर्टमा आफ्ना चाहिँ भागबन्डाका न्यायाधीश राखेको छ त्यसबाट उन्मुक्ति दिने। यो हिजोको यो विशेष सर्किलमा चाहिँ एक रत्ती पनि छोएको छैन। अब यहाँ आयो चाहिँ आत्मा परिवर्तनको कुरा। त जनताले 50% भोट दिएको यो पार्टी, यो सरकारलाई देखेर के त त्यहाँ बस्ने, अदालतमा बस्ने या चाहिँ तपाईँलाई भन्नुहोस् चाहिँ अख्तियारमा बस्ने या यी सम्पूर्ण चाहिँ संवैधानिक अङ्गदेखि लिएर कूटनीतिक नियोगमा बस्नेहरूको हृदय परिवर्तन भयो होला त? अब यिनीहरूको लागि म सहयोगी बनौँ भन्ने भावना जाग्यो होला त भन्दा यो कुरा चाहिँ फेरि माओले के भनेका छन् भने यो कहिले जाग्दैन भन्छन्। यो चाहिँ माओ सेतुङले चाहिँ एउटा किसानलाई बडो दया लागेछ, सर्पको सानो बच्चा देखेछ कोब्राको, सब यसलाई त मार्नु हुँदैन, यसले त के टोक्ला र भनेर आफ्नो पछाडिको जेबमा राखेछन्, बिर्सिएछ, कथा हो। अनि दिन बित्दै जाँदा त्यो सर्प चाहिँ
मोटाउँदै गयो, ठुलो हुँदै गयो,
मोटाउँदै गयो, अनि त्यसले चाहिँ त्यो किसानलाई डसेर मार्यो।
मार्यो।
ठिक नेपालका राज्य संयन्त्रमा बस्नेहरूले जुन दिन मौका पाउँछन् यो अहिलेको चाहिँ यो के सरकार, बालेन सरकारलाई त्यसै गरी ठुङ्छन्। त्यसै कारणले मलाई लाग्छ त्यो बुझेर होला यो पार्टीको अध्यक्षले रोस्टमबाट उभिएर बडो राम्रो शानदार चाहिँ भाषण दिएर र त्यसमा के चाहिँ एउटा भनेका छन् भने हिजोको सरकारले भागबन्डामा नियुक्ति गरेकाहरूले तपाईँहरूले आफ्नो नैतिकताको आधारमा ती पदहरूबाट चाहिँ आफूलाई मुक्त गरेर हामीलाई सहयोग गर्नुहोस् भनेका छन्। एकजनाले पनि गरेनन्। एउटा धर्मेन्द्र झा भन्नेले राष्ट्रिय समाचार समितिकाले चाहिँ त्यसलाई पालन गरे, त्योभन्दा अगाडि नै दिए उनले राजीनामा, त्यो भन्नुभन्दा सायद त्यसैको आसपासकै अगाडि।
हो,
तर यहाँनिर चाहिँ नेपालको ग्रस मोरल क्यारेक्टर चाहिँ देखिन्छ। अब अहिले जुन चाहिँ तपाईँले भन्नुभयो गृहमन्त्री र चाहिँ उसको, यिनीहरू निर्दोषै थिए होलान् एकछिनलाई मानौँ। यिनीहरू चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो दिनको लागि जिम्मेवार पनि छैनन् होला, त्यो पनि मानौँ। तर प्रश्न त उठ्छ नि को जिम्मेवार थियो भनेर त्यो 23 गतेको लागि।
यो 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 रिहाईले मान्छेहरूमा एक किसिमको एमाले जनहरूमा के लागिरहेको छ, अहिले हामीले जित्यौँ, तिमीले चाहिँ गलत तरिकाले प्रतिशोध साधेको थियो, देख्यौ। अब सरकारलाई पनि लागेको छ, समाउनु त परेको, समाउन त समय त छुटिहाल्यो, यो त कस्तो नराम्रो भयो।
अनि अब यस्तो कुराहरू अब धेरै हुनेवाला छन्। त्यसै कारणले जोस चाहिन्छ, मैले भनिरहेको छु, तर होस पुगाएर, किनभने यहाँको सबै कुरा सेटिङमा थियो हिजो। यो कुरा, यो घन्टीलाई जुन भोट परेको छ यो सेटिङ तोड्न हो। सेटिङले एज it is राखेर अहिले भनौँ न शेरबहादुरलाई छोयो अरे सम्पत्ति शुद्धिकरणमा, ऊ पनि छुट्छन्, सबै छुट्छन्।
हो।
तपाईँ एउटा कुरा मान्नुहोस्, म पनि अलिकति राजकाजको छेउ किनारमा बसेको हो होइन, सबै छुट, सबैले हिजोको आफ्नो मालिकलाई सेवा दिन तयार छन्। यहाँ सेटिङ छ, हेर्नुहोस्, ठुलो सेटिङ। खालि त्यो के चाहिँ भट्ट लगाएर चाहिँ मात्रै सेटर चाहिँ सेटिङ गर्ने भन्ने बुझ्छन्, त्यो होइन। यो राज्यलाई यो इन्स्टिट्युसन जुन छ नि नेपालको, यो कस्तो हुन्छ भने चाहिँ कुनै पनि चाहिँ मुलुक चाहिँ लाई चाहिँ बर्बाद गर्नु छ भने त्यो इन्स्टिट्युसनमा चाहिँ यस्तै किसिमले सेटिङ गरेर हाल्नुहोस्। इन्स्टिट्युसनले के गर्छ भने त्यसले लिएको जिम्मेवारीबाट त्यसले लिएको जुन स्ट्रेन्थ हुन्छ नि, शक्ति, त्यो शक्ति त्यसले आफ्नो लागि प्रयोग गर्छ, आफ्नो लागि, त्यो राष्ट्रको लागि, जनताको लागि प्रयोग गर्दैन।
यो तोड्न सक्नुहुन्छ बालेनजीले? तपाईँलाई लाग्छ यति ठुलो जनमत उहाँहरूसँग छ, एराउन्ड तपाईँको नियर 2/3 मेजोरिटी उहाँहरूको हातमा छ, के गर्न सक्नुहुन्छ उहाँहरूले, के गर्न सक्नुहुन्न पुरञ्जन आचार्यज्यू?
उहाँले ऐन कानुनहरू तुरुन्तै चाहिँ तल्लो सदनमा लगेर पहिला सुरु सबै चेन्ज गर्नुपर्छ। कतिसम्म चेन्ज गर्न सक्ने हो? यो त एकदमै चाहिँ चुनावको रिजल्ट आउँदा आउँदै तयार गर्ने र अबको पार्लियामेन्टमा लिएर गएर चाहिँ पहिला सुरु यो नेपालको ऐन कानुन नियम यो कसको लागि बनेको छ? यो हिजोको यो ओलिगार्कीलाई, यो अल्पतन्त्रको लागि बनेको छ। यो आम नेपालीको लागि हिजोको ऐन नियम कानुनहरू बहुत कम बनेको छन्। एकपल्ट यसलाई चाहिँ निहालेर हेर्नुपर्छ। संविधान पनि त्यस्तै खालको छ। संविधानले पनि, संविधानमा किन चाहिँ कसैको बहुमत नआउने गरेर राखेको थिए, त्यो मात्रै अहिले टुटेको हो नि।
हो
नभए त यो चाहिँ यो संविधानले कसैको पनि बहुमत आउँदैन भन्ने न्यारेटिभ त इस्ट्याब्लिस भइसकेको थियो नि, होइन?
हो,
त त्यो नआउँदाखेरि के हुन्छ भने भागभन्डाबाट सरकार बन्ने हो। यसै गरी सेटिङ भइरहने भयो।
सेटिङ भइरहने भयो,
सेटिङ कहाँ कहाँ हुने भयो भन्दा सेटिङ भइरहेको सेटिङ जोगिने भयो, नयाँ सेटिङ सबै ठाउँमा भागभन्डा हुने भयो।
थप ठाउँमा चाहिँ भागभन्डा हुने भयो।
त्रिभुवन विश्वविद्यालयदेखि विराटनगरको महेन्द्र मोरङ कलेजदेखि लिएर तपाईँ हस्पिटलको चाहिँ मेडिकल सुप्रिन्टेन्डेन्टसम्म पनि चाहिँ त्यो सेटिङबाट आज 20-25 वर्षदेखि नेपाल आक्रान्त थियो। अब मलाई चाहिँ यो लागेको थियो, यो छुट्नु त हेर्नुहोस् यो यति स्वाभाविक हो, यति दिन किन थुनो भन्ने प्रश्न आउँछ।
यो जे सरकारको एक्सन छ, अब यसलाई चाहिँ तपाईँ रियल एक्सन भन्नुहुन्छ कि स्टन्टको एक्सन भन्नुहुन्छ तपाईँ?
होइन, यो बाध्यताको म रियल र स्टन्ट दुटै भन्दिनँ।
बाध्यता,
यो जेन्जीलाई पनि बाध्यता थियो, किनभने उसको लेजिटिमेसी इस्ट्याब्लिसै हुँदैन थियो। अब अहिले त के छ भन्दाखेरि चाहिँ सरकारले गरेको हो, सुदन गुरुङले गर्दै थिए, जो जेन्जीको सही प्रतिनिधित्व हो यो सरकारमा। मैले उनलाई सडकमा देखेको छु जेन्जी आन्दोलनमा। यो सरकार चाहिँ 5 वर्ष टिकोस् र यसले सिस्टम बसालोस्। स्कुलमा विद्यार्थीहरू जान्छन् भने त्यहाँ पढाइ होस्, त्यहाँ नेतागिरी नहोस्, त्यो सिस्टमको प्रयत्न भइरहेको छ नि। स्कुलमा अब राजनीति हुनु हुँदैन, स्कुलमा 5 क्लाससम्म एक्जाम हुनु हुँदैन, होइन? अगर नेपालमा एउटा मिनिस्ट्री अफ फरेन एफेयर छ भने आजकै एक्जाम्पल दिउँ, इन्स्टिट्युसन हुँदाखेरि $36,000 पर क्यापिटा इन्कम भएको त्यो छ। इन्स्टिट्युसनहरूले काम गर्दाखेरि एउटा देश साउथ कोरिया बन्छ, अर्को देश नर्थ कोरिया बन्छ, होइन? हामी देखिरहेका छौँ नि, किनभने दुवै त एउटै हुन्, एउटै रेस, एउटै भ्यालु, साझा इतिहास, तर सिस्टम फरक भएको छ।
तर सिस्टम फरक हुँदाखेरि फरक भयो,
त नेपालमा अहिले यिनीहरूले पाएको यो चाहिँ म्यान्डेट 182को झन्डै 2/3 म्यान्डेट चाहिँ इन्डिभिजुअलले इभेन्ट र हिरोइजम गर्न होइन, पपुलिजम गर्न। यिनीहरूलाई यत्रो म्यान्डेट दिएको सिस्टमलाई चाहिँ सस्टेनेबल सिस्टम डेभलप गर है तिमीहरू।
राइट?
त्यो सिस्टम यस्तो होस् कि भोलि आज अमेरिकामा ट्रम्पले जतिसुकै बिगार्दाखेरि पनि होइन, अब त्यहाँको सिस्टमले चाहिँ उनलाई चाहिँ बिग्रिँदैन, ट्र्याकमा ल्याइहाल्छ।
त्यहाँको सिस्टमले त बिग्रिन दिन्न नि त, ट्र्याकमा ल्याइहाल्छ।
अहिले ल्यायो, अस्ति त उनले चाहिँ ट्विटै गरेका थिए नि, लेखेकै थिए नि, एउटा सबैभन्दा ऐतिहासिक सभ्यता म ध्वस्त पारिदिन्छु भनेर।
हो,
उनले त्यहाँको मिलिट्री कमान्डरलाई चेन्ज गर्नु पर्यो त्यो नमान्दाखेरि, होइन? र पनि उनले सकेनन् त्यो गर्नलाई। पाकिस्तान जस्तो कमजोर आफ्नो चाहिँ सहायकलाई चाहिँ युज गरेर आफू अहिले चाहिँ इरान र इजरायल वारबाट निस्किएर फेस सेभ गरेर भाग्नु पर्यो।
फेस सेभ गर्नु पर्यो।
हेर्नुहोस्, त्यसकारण त्यो कसले गरायो त?
हो
त्यो भनेको अमेरिकाको पिपुलहरूले करोडको सङ्ख्यामा जुलुस निकाले आफ्नै देशभित्र, त राजा बन्न पाउँदिनस्, त राष्ट्रपति होस्, no king, no king, no king movement चलो, त राजा होस् र त दैवीय शक्ति हो र जे मन लाग्यो त्यही गर्ने, स्ट्रिटमा आए।
हो, तँलाई मन लाग्दै हुन पाउनुहोस्, तैँले जहिले पनि गर्न पाउनुहोस्। हो,
यता इरानमा पनि के भयो, यसपालिको बडो राम्रो छ नि, अमेरिकाको पनि ट्रम्पलाई तहलाउने कुरा, र इरानमा पनि के छ भन्दाखेरि चाहिँ जनता सडकमा आएर त्यो जुन चाहिँ चेन बनाए, ह्युम्यान चेन बनाएपछि त जनता सडकमा आइसकेपछि यहाँ ज्ञानेन्द्रले मात्रै गद्दी छोडेको होइन नि, माओवादीको बन्दुकले थोरै गद्दी छोडेको र यहाँको राजाले पनि, त्यो त जनता सडकमा उत्रेपछि छोडेको हो। त्यो जनता सडकमा उत्रेर ओली पनि भागेको हेलिकप्टरमा, होइन?
जनता त्यति तागतवर हुन्छ।
अब यसलाई सधैँभरि जनता उत्रिँदैनन्। अब चाहियो के त? सधैँभरि आन्दोलन पनि गर्नु हुँदैन। सधैँभरिको आन्दोलनले देश त चाहिँ सियारो लोन र चाहिँ त्यो अफ्रिकन कन्ट्री जस्तो असभ्य भइहाल्छ। अब चाहियो के भन्दा यो सारा सिस्टम जुन तहस नहस पारेका छन् र जुन ढङ्गले सिस्टमभित्र चाहिँ धमिराले खाएको छ र यी हिजोको पोलिटिकल पार्टीहरूले जानेर नजानेर भयानक ठुलो किसिमले सिस्टममाथि आक्रमण गरेका छन्, आफ्नै पोलिटिकल सिस्टममाथि पनि आक्रमण गरेका छन्, आफ्नै कार्यकर्ता पार्टीभित्र पनि ठुलो छै छ, होइन?
पार्टीभित्रको विषयमा।
तपाईँलाई चाहिँ के छ भने 30औं वर्षदेखि काङ्ग्रेस भएर बसिरहेको छ, होइन त माओवादीलाई भोट हाल भनिदिएको छ, होइन? मतलब त्यो छ नि एउटा आफ्नै एउटा नैतिक चाहिँ शक्तिलाई, आफ्नो विवेकलाई पनि बन्धक राख्नु परेको थियो हिजोको दिनमा। एमालेको पनि त्यही भएको थियो, राप्रपालाई भोट हाल भनिदिएको छ रियाक्सनरी फोर्सलाई, झापामा त्यही भएको त हो नि। त्यही भएर केपी ओलीले जितेर आउनुभएको थियो योभन्दा पहिले। त अहिले अब यो जुन चाहिँ शक्ति छ, यो जुन चाहिँ 50% म्यान्डेट चाहिँ प्रत्यक्ष पाएको छ, यो निडर भएर रिफर्मतिर लाग्नुपर्छ। रिफर्म भनेको के हो भन्दा एक्सन होइन, रिफर्म चाहिँ पार्लियामेन्टभित्र गर्नुपर्छ। पार्लियामेन्टभित्र सिस्टममाथिको व्यापक रिफर्म, व्यापक। र मुख्य कुरा यो सिस्टम डेभलप गर्ने मानिसहरूले चाहिँ के गरेका छन् भन्दाखेरि चाहिँ फेरि यिनीहरूलाई पनि ट्र्यापमा पार्न सक्छन्।
यहाँनिर मैले तपाईँलेसँग जोड्न चाहेँ, जस्तो सिस्टम बनाउने सवालमा तपाईँले पनि विश्लेषण गर्नुभयो, यो तितो यथार्थ कुरा पनि हो। आज हरेक सेक्टरमा चाहिँ विगतका पोलिटिकल पार्टी या पुराना दलहरूको चाहिँ एउटा एक किसिमको सिन्डिकेट या एक किसिमको सेटिङ छ, ठिक? तपाईँ भन्दै हुनुहुन्छ, हामी भन्दैछौँ सिस्टम बसाइदियोस् यो सरकारले, अरू धेरै केही नगरे पनि यसले करप्सन नगरोस्, सिस्टम डेभलप गरिदियोस्, एज it is यो राम्रो हुँदै जान्छ भविष्यमा। तर के त्यति सहज छ? कङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूको सङ्गठन, भातृ सङ्गठन, विभिन्न शुभेच्छुक सङ्गठन र त्यहाँ भर्ती बनाइएका पात्र या भनौँ खडा गरिएका सङ्गठनहरूको यति जबरजस्त जकडिएको अवस्थामा कसरी सक्छ यो सरकारले?
तिमीहरूलाई
पार्लियामेन्टमा छ, अन्त त छैन नि त।
त्यो मैले बुझिरहेको छु, तिमीहरूलाई सक्दैनौ त्यस, तर सक्ने गरी बहुमत दिन्छु भनेर जनताले दिएका छन्। जनताको यो भरोसा कन्टिन्युसली चाहिँ सपोर्ट चाहिन्छ। यहाँनिरको सपोर्ट, जनताको कन्टिन्युस सपोर्ट भएन भने दुई तिहाईले पनि सक्दैन। बालेनले कति ट्याम पाएको थियो र?
एक हप्ता जानुभयो र चुनावका लागि जित्नुभयो, कति मतले?
बालेन चाहिँ राष्ट्र स्वतन्त्र पार्टी 4 वर्ष अगाडि गठन हुने, बालेन 4 महिना अगाडि आउने, बालेन 4 दिन चाहिँ देशभरि घुम्ने, अनि चाहिँ 182 आउने।
68,000को डिफरेन्सले चाहिँ
कुरो के छ भने काङ्ग्रेस धेरै ठुलो ट्र्यापमा परेर छ। काङ्ग्रेसलाई उठाउने हो भने काङ्ग्रेस काङ्ग्रेस जस्तो हुनु पर्यो, काङ्ग्रेस जस्तो। यतिखेरको काङ्ग्रेसको आचरण, चरित्र र चाल, होइन, तिनटै चाहिँ गैर काङ्ग्रेसी जस्तो देखिएको छ।
चेन्ज हुनु पर्यो,
के हो काङ्ग्रेसको भनेर भन्ने हो भने काङ्ग्रेस चाहिँ काङ्ग्रेस जस्तो हुनु पर्यो। 27 मिनट टोटलमा चाहिँ देश दौडामा बालेनले भाषण गरे, 27 मिनट। सबभन्दा लामो भाषण जनकपुरमा गरे 7 मिनट। त्यही हो। त्यो हेर्नुहोस्, चमत्कार केले गर्यो, म्याजिक केले भयो?
नबोलेरै भयो।
धेरै बोल्नु पर्दैन रहेछ।
सर, यो जीवी राई फेरि एकपटक सुर्खीमा आउनु भएको छ नि चर्चामा, कहाँसम्म लाग्छ तपाईँलाई जीवी राई?
म के त्यो मान्छेको बारेमा मेरो चाहिँ म सुन्दाखेरि पनि मतलब अचम्म लाग्छ। जीवी राई भन्छन्, के भन्छन्, अब राज्य यस्तो छ होइन, थाहा छैन त्यो मलाई, ठ्याप्पै थाहा छैन। मेरो चाहिँ त्यो कुनै रुचिको विषय नै होइन। अब जीवी राईसँग जोडिएको रवि लामिछाने, तपाईँले जीवी राई जस्ता चाहिँ थुप्रै बिचौलिया अपराधीहरू त यही देशभित्रै छन् नि, अनि यहाँभित्रै चाहिँ मोज मारेर तर्खाएर बसिरहेका छन्।
हो नि,
त्यसमध्ये एउटा के भट्ट भन्ने त अहिले चाहिँ समातिए।
दीपक भट्ट।
मैले सायद यहाँ पनि भनेको होला 2-3 वर्ष अगाडि, 16 जना यस्ता मानिसहरू थिए जसले देश चलाएको थिए। 16 जना जसले यहाँको चाहिँ तपाईँलाई चाहिँ पार्लियामेन्ट चलाउँथ्यो, पार्लियामेन्टमा बन्ने ऐन कानुनहरू चलाउँथ्यो, त्यसले कार्यकारिणीमा को राख्ने भन्ने चलाउँथ्यो, ब्युरोक्रेसीमा कसलाई कहाँ सेटिङ गर्ने चलाउँथ्यो। यो कुरा तपाईँले कुनै पनि चाहिँ मुख्य सचिवदेखि लिएर सचिवहरूदेखि लिएर मन्त्रीहरूदेखि लिएर चाहिँ भन्नुहोस्, मन्त्रीहरू रोएका छन्, हामीले त के गरेका छन्, सबै उनीहरूले चलाउँछन् भन्छन्।
यो जीवी राई फेरि एकपटक सुर्खीमा आउनु भएको छ नि चर्चामा, कहाँसम्म लाग्छ तपाईँलाई जीवी राई?
म के त्यो मान्छेको बारेमा मेरो चाहिँ म सुन्दाखेरि पनि मतलब अचम्म लाग्छ, जेबी राई भन्छन् के भन्छन्, अब राज्य यस्तो छ होइन, थाहा छैन त्यो मलाई, ठ्याप्पै थाहा छैन, मेरो चाहिँ त्यो कुनै रुचिको विषय नै होइन। अब जीबी राईसँग जोडिएको रवि लामिछाने, तपाईँले जीबी राई जस्ता चाहिँ थुप्रै बिचौलिया अपराधीहरू त यही देशभित्रै छन् नि, अनि यहाँभित्रै चाहिँ मोज मारेर तर्खाएर बसिरहेका छन्।
हो नि,
त्यसमध्ये एउटा के भट्ट भन्ने त अहिले चाहिँ समातिए।
दीपक भट्ट।
मैले सायद यहाँ पनि भनेको होला 2-3 वर्ष अगाडि, 16 जना यस्ता मानिसहरू थिए जसले देश चलाएको थिए, 16 जना जसले यहाँको चाहिँ तपाईँलाई चाहिँ पार्लियामेन्ट चलाउँथ्यो, पार्लियामेन्टमा बन्ने ऐन कानुनहरू चलाउँथ्यो, त्यसले कार्यकारिणीमा को राख्ने भन्ने चलाउँथ्यो, ब्युरोक्रेसीमा कसलाई कहाँ सेटिङ गर्ने चलाउँथ्यो। यो कुरा तपाईँले कुनै पनि चाहिँ मुख्य सचिवदेखि लिएर सचिवहरूदेखि लिएर मन्त्रीहरूदेखि लिएर चाहिँ भन्नुहोस्, मन्त्रीहरू रोएका छन्, हामीले त के गरेका छन्, सबै उनीहरूले चलाउँछन् भन्छन् होइन। त्यस कारणले यो देश चलाएको उनीहरूले नै थियो। अब त्यसै मध्येको एउटा जीबी राई हुन् भने म थाहा छैन मलाई यो चाहिँ।
जीवित छन् कि छैनन् भन्ने बहस छेडियो भन्नु खोजेँ
अब यो त हेर्नुहोस्, यो अब कसैको बारेमा त्यो जीवन छ कि छैन भनेर भन्ने कुरा त अब कि त भगवान्ले भन्लान्, भगवान् छन् भने होइन, कि त
सरकारले देउवा दम्पति पक्राउ गरिरहँदा उहाँलाई पक्रिन सक्छ सक्दैन जीवी राईलाई? इन्टरपोल लाएर के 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 हो यो?
हामीले हेर्दा सक्नुपर्ने होइन, हामीले हेर्दा आजको संसारमा चाहिँ सक्नुपर्ने, तर सबैलाई समातेर ल्याएको छ। भारतले पनि दाउदलाई ल्याउनु सकेको छैन। कैयन चाहिँ इन्डियालाई दुबईमा बसेर चाहिँ या पाकिस्तानमा बसेर गरिरहेका हरकतहरूले ल्याउन सकेको छैन। अमेरिकालाई नै कतिले डिस्टर्ब गरेर छन्, अमेरिकामा पनि ल्याउन सकेको छैन। अब ल्याउन सक्दै सक्दैन त्यो पनि होइन, कति ल्याइ पनि रहेको छ।